ऐतिहासिक बनाउने जुन एउटा सोच विचार कि ऐतिहासिक त भइ नै सकेको छ र ऐतिहासिक र ठुलो कुन बेला हुन्छ जब यो जर्सी मास भोल्युममा बिक्ने छ, किनकि त्यो बिकिसकेपछि त्यसको रेभेन्यू जेनेरेटिङ जुन हुन्छ त्योसँग पनि हामी अहिले होमवर्क गर्दैछौँ कि आजको दिनसम्म नेपाल क्रिकेट सङ्घले चाहिँ जर्सीको रेभेन्युज चाहिँ खासै त्यो एउटा होमवर्क गरेका छैनौँ। तर यो होमवर्क भन्दा जर्सी बेचेर पैसा कमाउने भन्दा पनि यसको भ्याल्यु चाहिँ हामीले बनाउनु पर्नेछ। यसमा हाम्रो उत्तमजी केलमेको टिमसँग हामी कोअर्डिनेट गर्ने रहेछौँ। अब ग्रान्ड इभेन्ट भनेको यो वर्ल्ड कपको जर्सीलाई अब आज हाम्रो खेलकुदको भनौँ न अब हाम्रो अफिसियली हाम्रो अभिभावक भनौँ न माननीय मन्त्रीज्यू लगायत राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यूबाट नै हुँदाखेरि मलाई लाग्छ स्पोर्ट्सलाई रिप्रेजेन्ट गर्ने निकाय उहाँहरू नै हो। हामी उहाँहरू अन्तर्गतै छौँ, उहाँहरू मुनि छौँ र नेपाल क्रिकेट सङ्घले चाहिँ आगामी दिनमा यो जर्सीलाई चाहिँ जति सक्दो बजारमा पनि नर्मली के हुन्छ ओरिजिनल आउन साथ कपीहरू धेरै बन्न थाल्छन्, त्यसलाई पनि अनुगमन एकदमै एउटा ट्रेडमार्क जस्तो राखेर पनि हामीले एउटा प्लानिङ गरेको छौँ, जसले गर्दा भोलि गएर यदि कसैले नक्कली जर्सिजहरू बेच्छन् भने उनीहरूलाई कानुनी दायरामै लिएर आएर हामीले उहाँहरूलाई कानुन बमोजिमै हामीले उहाँहरूलाई कारवाहीहरू गर्नुपर्ने हुनसक्छ। अगेन अब स्पोर्टिङ कल्चर हेर्छौँ भने हामी संसारभरिकै हामी चाहे फुटबल क्रिकेट जे पनि होस्, अब क्रिकेटमा आइपिएल र फुटबलमा जति पनि फुटबल लिग्सहरू हुन्छन् त्यहाँ जर्सीको भ्याल्यु एकदमै छ। अब नेपाली क्रिकेट अहिले त अब कन्ट्रीको झन्डा भएको जर्सीलाई लाउनको लागि मलाई लाग्छ सबैको लागि एउटा गौरवकै क्षण हो। र त्यो सँगसँगै अब यो एउटा स्पोर्टिङ संस्कार जुन हामीले बसाल्नुपर्ने छ त्यसमा चाहिँ सम्पूर्ण देशमा हुने विदेशमा हुने सबै हाम्रो नेपालीहरूलाई हाम्रो अब क्रिकेट खेलको माध्यमबाट यही भन्न चाहन्छु कि आफ्नो अफिसियल जर्सिजहरूलाई चाहिँ यहाँहरूले अथेन्टिफाइड भएर मात्र लिनुहुन हार्दिक अनुरोध, किन भन्दा त्यसले जेनेरेट गर्ने जुन लगानी छ त्यो डिरेक्टली खेलमा नै आउनेछ। त्यसले गर्दा यो पनि एउटा अब क्रिकेट एउटा विश्वकप खेल्दैछ यो वर्ष, अब नेपाली खेलकुदलाई नै समग्रमा हेर्ने हो भने हामी जहिले पनि सस्तो कुराहरू मात्र खोज्छौँ। अब यो सस्तो कुरालाई पनि हामीले अलिकति ध्यान दिनुपर्नेछ। अब नेपाल क्रिकेट सङ्घ र केलमेले एउटा अन्डरस्ट्यान्डिङमा हामीले चाँडै नै अनाउन्समेन्ट गर्नेछौँ यो जर्सीको एभाइलेबिलिटीहरू के कस्तो हुनेछ भनेर। सो अहिलेको लागि we are very happy, world कपको जर्सी रिभिल भएको छ, प्लस एउटा टाइमलाइन पनि हामीले आइसिसीमा पठाउनु पर्ने हुन्छ यो जर्सीलाई कुन बेला कसरी रिभिल गर्ने भनेर। हाम्रो डर के थियो भने आइसिसीले पहिल्यै रिभिल नगरिदियोस् भन्ने पनि थियो। सो त्यो विचारले हामीले समन्वय गर्दाखेरि त्यो कोअर्डिनेसन भएको छ र आज यो जर्सी रिभिल भए सँगसँगै होपफुली यो जर्सीले हामीलाई अझै धेरै भिक्ट्रिजहरू ल्याउनेछन्। अब विश्वकप भन्दा भनौँ न ठुलो त मलाई लाग्दैन केही हुनेछ। So we are very happy and hopefully यो जर्सीले चाहिँ नेपाली क्रिकेटको फेरि पनि जितको एउटा नयाँ सुरुवात हुनेछ भन्नेमा हामी सबैजना विश्वस्त छौँ। Obviously I feel lucky that भनौँ न अब यो कोइन्सिडेन्स हुनसक्छ, तर अगेन अहिलेको नेपाली क्रिकेट टिम जुन खालको क्रिकेट उहाँहरू खेल्दै हुनुहुन्छ, I think we have a fantastic team. अब यो टिम कहाँसम्म पुग्न सक्छ भन्ने कुराको एउटा प्लेटफर्म यहाँ अब यहाँ मञ्चमा सबैजना हामी छौँ। हामी कसरी क्रिकेटलाई र स्पोर्ट्सलाई एउटा पोलिसी लेभलमा कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। अब पर्सनल रूपमा चाहिँ अब त्यति बेलाको जर्नी वर्ल्ड कप खेल्न जाँदाखेरि र वर्ल्ड कप क्वालिफाई भएपछि अलिकति क्रिकेटको इन्ट्रेस्ट बढाएको थियो नेपालमा। जहिले पनि इच्छा थियो कि मान्छेले क्रिकेटलाई मन पराइदिनुहुन्छ, क्रिकेटलाई फलो गरिदिनुहुन्छ भने क्रिकेट फलो गर्ने त फ्यान्सहरू, कोर फ्यान्सहरू हुनुहुन्थ्यो। तर जब वर्ल्ड कप क्वालिफाई भयो र वर्ल्ड कप खेलेर आइसकेपछि मलाई लाग्छ अर्कै नेपाल थियो। जब हामी बङ्गलादेशबाट नेपाल फर्क्यौँ, यति धेरै मान्छेहरूको यति धेरै माया पायौँ हामीले। त्यो माया सँगसँगै हामीमाथि जिम्मेवारी पनि बढ्दै गयो। त्यो जिम्मेवारी बढ्दै जाँदाखेरि नेपाली समाजले पनि ल अब हाम्रो पनि एउटा क्रिकेट टिम छ है भन्ने खालको एउटा चिनो हुन थाल्यो। त्यो चिनो अगाडि बढ्दै जाँदाखेरि जब ओडिआई स्ट्याटस आयो त्यसपछि मलाई लाग्छ हामी प्रोफेसनलिजममा एन्टर गऱ्यौँ 2018बाट र 18बाट 24 या 14बाट 24सम्मको यो 10 इयरको जर्नी हेर्ने हो भने हामी व्यावसायिकतामा चाहिँ जुन फड्को मार्नु पनि अझ मार्न सकेका छैनौँ। सो आशा गरौँ अब यहाँ सदस्य सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, नेपाल क्रिकेट सङ्घको पनि जिम्मेवारी छ आगामी दिनमा नेपाली क्रिकेटलाई कस्तो संरचनामा कसरी अगाडि लाने भनेर। यदि साँच्चीकै नेपाली खेलकुदले फड्को मार्ने हो भने राष्ट्रिय खेलकुद परिषद र सबै खेल सङ्गठन र मन्त्रालयको चाहिँ प्रपर कोअर्डिनेसन हुनैपर्छ। So personally I am very happy that भनौँ न अब त्यो जर्सी रिभिलको दुई पक्षमा I have been able to become a part of it. But again The most important thing is what we do on a cricket field, होइन। अब जर्सी कहिलेकाहीँ कस्तो हुन्छ नि, जित्यो भने यो जर्सी लकी, हार्यो भने जर्सी अनलकी भन्ने पनि हाम्रो एउटा जुन सोच विचार छ, त्योभन्दा अलिकति माथि उठेर नेपाल राष्ट्रिय क्रिकेट टिम विश्व पुग्नु नै भने हाम्रो लागि जित सरह हो। तर यो टिमलाई अब लगातार हरेक वर्ष या हरेक दुई दुई वर्षमा कसरी वर्ल्ड कप पुर्याउने भन्ने जिम्मेवारी चाहिँ हामीमा छ। सो let's hope त्यही अनुसार हामी अगाडि बढ्ने सोच विचारका साथ कदम बाई कदम अगाडि बढिरहेको छौँ। I think official अनाउन्समेन्ट्स आज बेलुकै हुँदैछ त्यो विषयमा पनि। अब मोस्ट लाइकली अब हाम्रो केल्मेको भनौँ न टिमसँग कुरा हुँदाखेरि अब सायद यो जर्सीलाई चाहिँ अब नेपालमा पनि हामीले वर्ल्ड कपभन्दा अगाडि पनि हेर्न पाउँछौँ होला। र आफ्नो केही भनाइ राखिदिनु हुन।
एउटा निकै गौरवपूर्ण क्षणमा छौँ हामी। यस वर्ष नेपाली क्रिकेट।
सभापतिज्यू एवं क्यानका उपाध्यक्षज्यू, श्रीमान सदस्य सचिवज्यू, खेलकुद परिषदका, राष्ट्रिय खेलकुद परिषदका क्यानका सचिवज्यू र हाम्रा केल्मेका प्रतिनिधिज्यू र उपस्थित सबै सञ्चारकर्मी साथीहरूलाई म विराज भक्त श्रेष्ठको नमस्कार। एउटा साँच्चीकै हिस्ट्री म यो अवसरको लागि सदस्य सचिवज्यूलाई आभार पनि व्यक्त गर्छु। बिहान भर्खरै म पनि हिजो भर्खरै सिमराबाट फर्केको थिएँ। सही हिसाबले यो ऐतिहासिक एउटा हामीले गर्नुपर्छ। उहाँ फेरि मलाई यो कोअर्डिनेसन गरिदिनु भयो, प्लेन कुर्दा कुर्दा उहाँ चाहिँ झन्डै फेरि नआइपुग्नु भयो। म त एकछिन अत्ताले पनि देखिनँ त, म त्यहाँ आफ्नो क्षेत्रको जात्राको कार्यक्रम जानुपर्ने होइन, तर राम्रै भयो, जे भयो एकदम एउटा हिस्ट्रीको त्यो पार्टमा हामी बस्न पाएको छौँ। अब यता क्यानले गरिरहेको एक्टिभिटिजहरू, अहिले खेलकुद परिषद पनि एकदम त्यो खेल क्षेत्रका सुधारका कुराहरू, स्टेडियमका सुधारका कुराहरूमा एकदम रचनात्मक भएर अगाडि बढिरहेको, सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकार आफै पनि खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयलाई अलिकति प्राथमिकतामा राख्ने प्रतिबद्धताहरू सार्वजनिक फोरमहरूमै दिनु पनि भएको छ। अब यो आज यो सार्वजनिक गरेको कार्यक्रम सँगसँगै केही उपलब्धिहरू हामीले गर्न पनि सफल भएको छौँ, जुन चाहिँ नीतिगत तहमा पनि छ। अघि भर्खरै सचिव साहब, उपाध्यक्षज्यू हामी कुरा गरिराख्दाखेरि चाहिँ अब खेलकुदलाई चाहिँ अलिकति निजी क्षेत्रलाई पनि कसरी यसमा आबद्ध गर्ने भन्ने कुराहरूलाई अलिकति हामीले सल्लाह गर्दाखेरि योपालिको मौद्रिक नीतिमा पनि कोर्पोरेट सेक्टर, वित्तीय संस्थाहरूले पनि ओभरअल खेलकुदलाई चाहिँ कसरी माथि उठाउने, त्यसमा उहाँको सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने जिम्मेवारीहरूलाई कसरी खर्च गर्ने भन्ने कुरा हामी साथीहरू बसेर सल्लाह गर्दा त्यसका पनि केही शुभ सङ्केतहरू आएछ। मैले अस्ति पनि सिमरामा पनि भनेको थिएँ, हामी सबैजना जिम्मेवार हुन सक्यौँ, सबैले आफ्नो ठाउँबाट इमान्दार भएर काम गर्न सक्यो भने खेलकुदको लागि नयाँ युगकै सुरुवात भएको छ होइन। यो भन्यो भने मैले मात्र गर्ने, फेरि खेलकुद यस्तो विधा हो कि जुनले चाहिँ आइडियोलोजिकल डिफ्रेन्सेस होइन, पोलिटिकल डिफ्रेन्सेस भएको मान्छेलाई पनि एकै ठाउँमा ल्याउन सक्छ। यो हाम्रो लागि सुनौलो अवसर छ। म क्यानप्रति एकदमै आभार किन पनि छु भन्दा पछिल्लो क्रममा चाहिँ नेपाली क्रिकेटले गर्दाखेरि पनि खेलकुदको उत्साह चाहिँ जागिरहेको छ होइन। सुधार गर्नुपर्ने कुराहरू छन्, नीतिगत तहमा पनि छन्, काममा पनि छ होइन। यो खेलकुद ऐनहरू संशोधन हुने क्रममा पनि छ। सो म तपाईँहरू सबैजनालाई रिक्वेस्ट पनि गर्छु, यसलाई अझ सुधार गरेर समय सापेक्ष कसरी बनाउने, खेलाडी पलायन हुने कुराहरू कसरी रोक्ने भन्ने कुरामा हामी सबै जिम्मेवार पनि हुनुपर्छ। अस्ति सदस्य सचिव साहबले हामीले मागेको डकुमेन्टहरू दिनुभएकोले गर्दा खेलाडीहरूको पुरस्कारको कुरा पनि खेलकुद परिषदले प्रक्रिया अगाडि बढाएर मन्त्रालयबाट हामीले अगाडि बढाएर अहिले अर्थ मन्त्रालयमा छ। त्यो हुँदासाथै मेरो आशा छ, हामी सबैको आशा छ, यही हप्ताभित्र चाहिँ खेलाडीहरूको त्यो बक्यौता पनि पाउनुहुन्छ उहाँहरूले। सो आजको यो एकदम मलाई I'm really proud होइन, यही झन्डा अब हाम्रो साथीहरूले चाहिँ संसारभरि फैलाउन सकोस् होइन। र अघि सदस्य सचिव साहबले भन्नुभएको जस्तो एउटा इतिहासको रूपमा काहीँ बस्दाखेरि हामी पनि यसको एउटा अंश हुन पाऊँ, यही कामना गर्छु। क्यानलाई एकदमै शुभकामना, नेपालको जय होस्। यो पूर्वाधारको चाहिँ यो एउटा कस्तो भएको छ भन्दाखेरि मैले यसो अध्ययन गर्दाखेरि पहिला चाहिँ त्यो खेलकुदको बजेट एकदम कनिका छर्या जस्तो हुँदो रहेछ कि एउटा ठोस केही पनि ननिस्किने होइन। सो योपालि अस्ति सचिव साहब हामी कुरा गरेर चाहिँ त्यसलाई चाहिँ अब मैले चाहिँ एउटा सोचे के पनि छु भन्दा अब काठमाडौँमा एकदम धेरै यस्ता पूर्वाधारहरू बने, मधेसले कहिले पाउने त? जस्तो म भर्खरै 6 जिल्ला घुमेर उहाँलाई पनि हिजो सिमरामा भेटेर पनि आयो होइन, 6 जिल्ला पुगेँ, त्यहाँ संरचनाहरूको एकदम अभाव छ क्या। तर खेलाडीहरू चाहिँ कस्तो छ भन्दा साँझै बच्चाहरू खेल्ने, एउटै क्रिकेट पिचमा अब 4-5 ग्रुपहरू बनाएर खेल्ने, कर्णालीले कहिले पाउने त होइन। सो अहिलेको लागि योपालि चाहिँ हामीले उपत्यकाभित्र चाहिँ मूलपानीलाई सबैभन्दा प्राथमिकतामा राखेका छौँ। त्यो बाहेक चाहिँ अब अलिकता समान हिसाबले समानताको त्यो प्रिन्सिपलमा चाहिँ हामीले बाहिर पनि पठाउन लाग्छौँ। सो मूलपानी उच्च प्राथमिकतामा परेको छ र मूलपानीको एउटा विशेषता चाहिँ योपालि के पनि भएको छ भन्दाखेरि त्यसमा चाहिँ प्रक्रियाहरू पनि सबै पुगिसक्यो र विवाद पनि सबैभन्दा कम भएकोले गर्दाखेरि सो अब स्टेडियम भने ओभरनाइट अब 20 वर्षमा त बनेन, हामी भर्खर 32 दिन त भयो आएको होइन, तर हामी एकदम सत्प्रयास गरिरहेछौँ त्यसलाई उच्च प्राथमिकतामा राख्न। र योपालि अब त्यो केही कानुनी जटिलताहरू पनि रहेछ, त्यो राष्ट्रिय गौरव गरिसकेपछिका अमाउन्टहरू, त्यसमा पनि एउटा हामी सबैजना एउटै टिम भएर काम गर्न पनि खोजिरहेछौँ। सो होपफुली योपालि चाहिँ त्यसमा अलिकता राम्रै अमाउन्ट जान्छ भन्ने।
माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई पनि।
केलमेका प्रतिनिधिज्यू र उपस्थित सबै सञ्चारकर्मी साथीहरूलाई
रिसेन्टली वर्ल्डमा चाहिँ हाम्रो टिम चाहिँ वरियर।
एउटा सोचे के पनि छु भन्दा अब काठमाडौँ।
उपाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, क्यानका सचिव, त्यसै गरी केलमेका नेपालका प्रबन्ध निर्देशकज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई हार्दिक नमस्कार। एउटा इतिहासको एउटा निकै गौरवपूर्ण क्षणमा छौँ हामी। यस वर्ष नेपाली क्रिकेटको अन्डर 19 र सिनियर दुइटै मेन्स टिमले वर्ल्ड कप एउटा जुनियरले खेलिसक्यो, अब सिनियरले खेल्दैछ। राज्यले यसलाई उच्च प्राथमिकता दिँदै आएको छ। यहाँहरूसँग यो पनि कुरा फेरि म निवेदन गर्न चाहन्छु कि वर्ल्ड कपकै तयारीको निमित्त पहिलोचोटि नेपाल सरकारले नेपाल क्रिकेट सङ्घको वर्ल्ड कप तयारीको निमित्त र त्यसको सहभागिताका लागि 5 करोड उपलब्ध गराउने निर्णय भइसकेको छ। आवश्यकता अनुसार कन्सल्ट्यान्टहरू पनि क्यानले नियुक्ति गर्दै आइराखेको मैले सुनेको छु। हिजो मात्रै पनि एउटा बलिङ कन्सल्ट्यान्ट नियुक्ति भएको खबर पाएँ। म क्यानलाई सम्पूर्ण रूपले आवश्यक कन्सल्ट्यान्ट, कोच र सम्पूर्ण प्रिपरेसनका सबै पक्षहरूलाई घनीभूत ढङ्गले र निकै सघन ढङ्गले अगाडि बढाउनका निमित्त अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यहाँहरूले कुनै पनि हिसाबले तयारी सरकारको तर्फबाट हुन सक्ने र गर्नुपर्ने सम्पूर्ण सहयोग र साथ रहनेछ। र नेपाली क्रिकेट टिम यति बेला देश बाहिर नै हुनुहुन्छ र उहाँहरूले जो भर्खरै पनि इन्डियामा प्रदर्शन गर्नुभएको छ, यद्यपि त्यो प्रोभिन्स लेभलको टिम थियो तथापि पनि आफ्नो उत्कृष्टता प्रदर्शन गरेको छ। टिमलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आउने दिनका सम्पूर्ण सिरिजका, विभिन्न सिरिजका टुर्नामेन्टहरूका निमित्त पनि अल the best भन्न चाहन्छु। र एउटा महत्त्वपूर्ण अवसर माननीय मन्त्रीज्यूसँगै बिहान हामी छलफल गऱ्यौँ कि क्यानले प्रस्ताव हिजो अस्तिदेखि नै राखिरहेको थियो, समयको टुङ्गाउने कुरा र यो कार्यक्रमलाई यसरी गर्ने भन्ने कुरामा मन्जुलाई अनुरोध गरेँ, सँगै हामी एउटा कार्यक्रममा सहभागी हौँ भन्ने पनि भयो र एउटा राम्रो अवसर पनि मिल्यो, किनकि हरेक टिमको आफ्नो वर्ल्ड कपमा खेल्ने जर्सी निकै महत्त्वपूर्ण हुन्छ र नेपाली खेलकुदको लागि र नेपाली क्रिकेटको लागि आज यो जर्सीले सयौँ वर्ष पछाडि यो नेपाली इतिहासमा सङ्ग्रहालयमा सङ्ग्रहित हुने जर्सी हो यो। त्यस कारणले यो जर्सीको भ्यालु त अझ पछि पछि धेरै बढ्छ भन्ने, यसको महत्त्व अझ धेरै हुन्छ नै अवश्य पनि। त्यस कारणले यो महत्त्वपूर्ण नेपाली टिमको जर्सीको एउटा सार्वजनिकरण कार्यक्रममा क्यानले जो आयोजना गरेको छ, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै नेपाली टिमको वर्ल्ड कपको यो सुन्दर जर्सी सँगसँगै आफ्नो सुन्दर प्रस्तुतिको निमित्त पनि म कामना गर्दै, अब यस वर्ष चाहिँ यो वर्ल्ड कपको सहभागिताको निमित्त त यहाँले भने जस्तो त्यो उपलब्ध भइसकेको छ र क्रिकेट सङ्घले आफ्नो खर्चको विभिन्न क्षेत्रहरूलाई निश्चित गरेर त्यो निश्चित र निर्धारित गरेको खर्चका शीर्षकहरूमा हामीले उहाँहरूलाई त्यो रकम उपलब्ध गराउँदै जानेछौँ। त्यो रकम अहिले पनि उपलब्ध गर्नका लागि तयारी अवस्थामा छ। यसको मतलब एलएमबिआइएसमा त्यो रकम प्राप्त भइसकेको छ राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय टिम तयारी अन्तर्गत, त्यस अन्तर्गत। त्यस कारणले क्रिकेट सङ्घले त्यसको खर्च प्रक्रियालाई द्रुत गतिमा तर परिणाममुखी ढङ्गले चाहिँ अगाडि बढाइयोस् भन्ने कुरा मैले पटक पटक भन्दै आएको छु र उहाँहरूले त्यो काम थाली पनि सक्नुभएको छ। त्यसैले पनि म खुसी पनि छु। जहाँसम्म अर्को वर्षको चाहिँ कार्यक्रमका हिसाबले हेर्ने हो भने पनि हाम्रो अपेक्षा स्वाभाविक रूपले अर्को वर्षको हिसाबले हाम्रो 10औं राष्ट्रिय खेलकुद पनि छ घरेलु प्रतियोगिताको हिसाबले। र अहिले नेपाली खेलकुदमा व्यक्तिगत विधातर्फ दुईवटा दुईजना खेलाडीहरूले, एउटै खेलको दुईजना खेलाडीहरूले ओलम्पिकको छनौट चरण पार गरेर खेलेको पुगेको थियो छनौट ओलम्पिकमा भन्यो भने अहिले फेरि तेस्रो खेलाडी त्यो पाराबाट पुगेको छ। त्यस कारणले हामीले नेपालमा अहिले पनि पारा राष्ट्रिय खेलकुद भएको छैन। Why not पारा राष्ट्रिय खेलकुदको आयोजना गरौँ भन्ने हाम्रो चाहिँ यसपटक हाम्रो प्रस्ताव छ र त्यो प्रस्तावको सन्दर्भमा माननीय मन्त्रीज्यू र मेरो बिचमा निकै सघन छलफल भएपछि हामी एउटा एकमतमा छौँ र यस विषयमा हामीले अर्थ मन्त्रालय सम्माननीय प्रधानमन्त्रीलाई पनि हामीले अगाडि प्रस्ताव बढाइसकेका छौँ र यो चाहिँ खास गरिकन दशौँ राष्ट्रिय खेलकुद सकिएको केही दिन लगत्तै करिबन हप्ता 9 दिन जस्तो अहिलेको चाहिँ हामी प्रस्तावित 9 दिन पछाडि छ, 2 देखि 9 दशौँ राष्ट्रिय खेलकुद र 18 गतेबाट चाहिँ फेरि पारा राष्ट्रिय खेलकुद गर्ने गरी प्रथम पारा राष्ट्रिय खेलकुद र यो पनि हरेक राष्ट्रिय खेलकुद सँगसँगै पारा राष्ट्रिय खेलकुद पनि सँगसँगै गर्ने गरी हामी जो इन्टरनेसनल चाहिँ उस प्र्याक्टिसमा पनि ओलम्पिक र पारा ओलम्पिक भनेर गर्छौँ, एसियन गेम र पारा एसियन गेम भन्छौँ, त्यसै गरी हामी गराउने गरी सोचेका छौँ र यो अर्को वर्ष हाम्रो पहिलो प्राथमिकताको छ। अन्तर्राष्ट्रिय सहभागिताको हिसाबले हामीले मिसन 2026लाई जो अगाडि बढाइराखेका छौँ कि नेपाली खेलकुदको इतिहासमा खास गरिकन हामीले 1951देखि एसियन गेममा सहभागी हुँदै आउँदा यहाँसम्म आइपुग्दाखेरि पनि हामीले स्वर्ण पदक हासिल गर्न सकेका छैनौँ। अब कसले गर्ने त्यसको तयारी? आज हामी छौँ, हामीले गर्नुपर्छ। र त्यसमा पनि माननीय मन्त्रीज्यू र मेरो अब अहिले एउटा दुवैजना एउटै उमेर समूहको र एउटा स्पिरिट पनि ट्युनिङ पनि सबै कुराले एउटा खालको एउटा साथ र एउटा टिम स्पिरिटको हिसाबले पनि अब त्यो लक्ष्यलाई चाहिँ प्राप्त गर्नका निमित्त अर्को एउटा प्रमुख बजेट छुट्याउने गरी सोचिराखेका छौँ। किनभने मिसन 2026 छ, 26मा गएर त्यो मुखमा गएर बजेट उपलब्ध हुने, त्यति बेला तयार हतार पतार गरेर तयार गर्ने, हस्याङ फस्याङ गरेर तयार गर्ने यो पुरानो तरिका हो। त्यसैले हामीले गत माघ 15 गतेबाट सुरु गरेका छौँ 5वटा खेलको भने अरू थप खेलहरूसहितको एउटा तयारीमा हामी जुटाउनेछौँ। र एउटा राम्रो कुरा के हो भने क्रिकेट पनि चाहिँ एसियन गेमको एउटा पार्ट बनेको छ 1900 एसियाली खेलकुदमा, जसले निकै ठुला रेकर्डहरू पनि बनायो र झन्डै झन्डै हामी एउटा नजिक सम्भावनामा पुगेका थियौँ र तथापि पनि हामीले जहाँबाट हाम्रो टिम ब्याक हुनु पऱ्यो त्यति बेला पनि निकै उत्कृष्ट प्रदर्शन गरेको थियो इन्डियाको टिमसँग। त्यस कारणले क्रिकेटसँग पनि हामीले एउटा एसियन गेममा एउटा राम्रो प्राउड मोमेन्ट, एउटा रिजल्ट चाहिँ हामीले प्राप्त गर्न सक्यौँ र यो पनि एउटा पार्ट हुनेछ समग्र एसियन गेमको। त्यसपछि अर्को हामीसँग अर्को वर्ष भनेको चाहिँ इन्डोर चाहिँ Asian indoor and martial art games जो चाहिँ नोभेम्बरमा हुँदैछ थाइल्यान्डमा, त्यो पनि एउटा नेपाली टिमले सहभागी हुने सबभन्दा ठुलो अर्को एउटा ओलम्पिक कमिटी अफ एसियाको आयोजना हुने एसियाको ठुलो गेम हो। त्यो गेमको सहभागिताको निमित्त पनि हाम्रो प्राथमिकता रहनेछ यो कार्यक्रमतर्फ। र त्यसगरी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अधिकभन्दा अधिक नेपालमा आयोजना गर्नका निमित्त हाम्रो प्राथमिकता रहँदै आएको छ। यो कुरा परिषदमा म आइसकेपछि पटक पटक भन्दै पनि आएको छु। गत वर्ष मात्र हामीले 34वटा आयोजना गरेछौँ र अब यस वर्ष पनि हामीले धेरै आयोजना भइरहेछ। आगामी वर्ष पनि हामी त्यो सङ्ख्यालाई बढाउन चाहिरहेका छौँ। यसमा सबभन्दा बढी चाहिँ फेरि ठुलो साथ चाहिँ क्यानले नै चाहिँ दिइराखेको छ। म क्यानको भूमिकाप्रति पनि निकै प्रशंसा गर्न चाहन्छु। र जहाँसम्म पूर्वाधारको सन्दर्भ छ, माननीय मन्त्रीले भन्नुभयो गत वर्ष पूर्वाधार नीति संवाद कार्यक्रम राखेको थिएँ प्रधानमन्त्रीलाई बोलाएर, त्यहाँनिर मैले के भनेको थिएँ भने यदि यही तरिकाले बजेट छुट्यायो भने मूलपानी सकिन अब थप 27 वर्ष लाग्छ भनेको थिएँ मैले। यहाँलाई म रिमाइन्ड गर्न चाहन्छु, रिकल गराउन चाहन्छु, 27 वर्ष लाग्छ भनेर प्रेजेन्टेसन गर्ने मान्छे म हुँ सदस्य चाहिँ। त्यस कारणले यसलाई ब्रेक थ्रो गर्नुपर्छ, यो एउटा ह्यामरिङ गर्नुपर्छ, नत्र भने बनिसक्दैन यो भनेर त्यो कुरा राखिसकेपछि फेरि सम्मान्य प्रधानमन्त्रीकै नेतृत्वको मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यो निर्णय अनुसार हामीलाई खरिद प्रक्रिया बढाउनका लागि हामीले अहिले आवश्यक बजेटको निमित्त मन्त्रालय र परिषदले होमवर्क गरिराखेको छ। यो किन आवश्यक बजेट भने त्यो आवश्यक बजेट आएन, अलिक कम आयो भने पनि फेरि के हुन्छ भने अंशगत रूपमा खरिद प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। यो अंशगत रूपमा स्रोत सुनिश्चितता आउने र अंशगत रूपमा खरिद प्रक्रिया बढाउने हो भने निर्माण गर्ने कार्य पनि त्यसै गरी लम्बिने स्थिति छ। र अर्को खेलकुदको र समग्र नेपाली योजनाहरूको नेपाली हाम्रो बजेट निर्माणको चरणमा कतिपय सन्दर्भमा मैले अस्ति पनि यहाँसँग राखेको थिएँ कि परिषदले परिकल्पना नगरेको, प्रस्ताव नगरेको योजनाहरू आएर पनि कार्यान्वयन गर्न सकिराखेको छैन। त्यो स्थितिलाई पनि हामी निकै सचेततापूर्वक ध्यान दिइराखेका छौँ, किनभने हामी यो प्रश्नमा सकारात्मक जवाफ दिनका लागि निकै लामो समयदेखि यसमा लागिराखेका छौँ। यो पहिलो प्रोजेक्ट हो। पहिलो कुरा चाहिँ नेपालमा फ्लड लाइटको सरकारको लगानीमा सरकारले खरिद प्रक्रिया अगाडि बढाइएको पहिलो प्रोजेक्ट हो।
स्वाभाविकले एउटा नयाँ प्रोजेक्टहरू हुँदाखेरि निर्माण व्यवसायहरूसँग उहाँहरूको आफ्नै होइन आफ्नो अनुभवका निमित्त चाहिँ उहाँहरूको अलिक बढी नै चाहिँ अब एउटा खालको अभ्यास, उहाँहरूको विभिन्न तौर तरिकाहरू हुँदो रहेछ। र हामीले अहिले पछिल्लो ठ्याक्कै स्टाटस भन्नुपर्दा हामीले गत श्रावणमा पहिलोचोटि टेन्डर आह्वान गरेका थियौँ। त्यसपछि त्यो टेन्डर हामीले एउटा एक ढङ्गले सम्झौताको चरणमा समेत हामी पुगिसकेका थियौँ। र हाम्रो सार्वजनिक खरिद ऐनकै व्यवस्था के छ भन्यो भने किन म्याद थप्दै जान्छ भनेर भन्ने हुन्छ। र म्याद थप्नकै निमित्त 12औं संशोधन आयो, अहिले 13औं संशोधन पनि सार्वजनिक खरिद ऐनको आएको छ। यो सार्वजनिक खरिद ऐन जो संशोधन हुँदै जाने र त्यसले नै एउटा समग्र निर्माणको र एउटा खरिद प्रक्रियाको गतिलाई एउटा तीव्रता दिनुको सट्टा एकपछि अर्को अड्काउने त्यो स्थिति बनेको छ। र यहाँको यो ठ्याक्कै यो प्रोजेक्टको सन्दर्भमा चाहिँ सार्वजनिक खरिद पुनरावलोकन समितिले यसलाई पुनर्मूल्याङ्कनको निमित्त भनेको थियो र पुनर्मूल्याङ्कन पनि गरियो र पुनर्मूल्याङ्कन गर्ने क्रममा फेरि यसलाई चाहिँ पुनः टेन्डर गर्नुपर्ने, पुनः चाहिँ खरिद प्रक्रियालाई फेरि पहिलाकोलाई क्यान्सल गरेर फेरि छोटो समय, किन पहिला जुन समय गर्यो त्योभन्दा पछि छोटो समयमा गर्न पाइन्छ। पहिला 45 दिनको थियो, पछि 21 दिनको हामीले सूचना जारी गरिसकेको छ। र आज हामीसँग 27 गते, 26 गते, आज 26 गते भनेपछि 2 गते टेन्डर चाहिँ खुल्दैछ। त्यस कारणले यो प्रक्रिया अगाडि नियमित रूपमा बढिराखेको छ। आशा गरौँ यो पटकको टेन्डर खुल्ला सँगसँगै हामीले सम्झौता गर्ने प्रक्रियालाई काम थालनी गर्ने परिस्थितिलाई निर्माण गर्न सक्छौँ। तर कस्तो छ भन्यो भने सार्वजनिक खरिद ऐनकै व्यवस्थाहरूमा थुप्रै तपाईँलाई हेर्नुहोस्, नेपालको निजगढ विमानस्थलदेखि लिएर ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू समेत होइन निर्माण व्यवसायहरूलाई कानुनी छिद्र प्रयोग गरेर उहाँले जे चाहिँ बाटो अप्नाइराख्नु भएको छ र अप्नाउने बात चाहिँ एउटा ठाउँ पनि दिएको छ कानुनले, त्यो ठाउँहरूलाई चाहिँ त्यसलाई सदुपयोग त भन्न मिल्दैन होइन, दुरुपयोग पनि के भन्ने त्यो कानुनी भएको कुरालाई त्यसलाई उपयोग भन्ने शब्द राखौँ मैले होइन, त्यसलाई प्रयोग गरेर चाहिँ विभिन्न खालको चाहिँ अब्सट्याकलहरू भने पक्कै हामीले बेहोरिराखेका छौँ। तर आशा गरौँ, किनकि नेपाली क्रिकेटको लागि, नेपाली खेलकुदको लागि हो। अब व्यक्तिगत रूपले कसको अनुभव, कसको प्रतिष्ठा भन्दा पनि यो नेपाली खेलकुदको लागि हो भनेर चाहिँ सोच्नका लागि पनि म सम्पूर्ण निर्माण व्यवसाय साथीहरूलाई आग्रह गर्न चाहन्छु र हामी छिटै यसलाई किनार लगाउने गरी तयारीमा छौँ।
एकदम धेरै यस्ता पूर्वाधारहरू बने।
उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो खेलमी।
दिन जस्तो अहिलेको चाहिँ हामी प्रस्तावित 9 दिन पछाडि छ, 2 देखि 9